शाहलाई 5 वर्ष जेल र नागरिकता रद्दको माग गर्दै युवराज सफलले दिए गृह मन्त्रालयमा उजुरी। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेनमाथि नागरिकता सम्बन्धी विवाद उत्पन्न भएको छ। बालेनको नागरिकता रद्द गरी 5 वर्ष कैद र 1 लाख रुपैयाँ जरिवाना गर्न माग गर्दै गृह मन्त्रालयमा उजुरी दर्ता भएको हो। शुक्रबार काठमाडौँ 31 का युवराज सफलले गृह मन्त्रालयमा दिएको उजुरीमा उल्लेख छ कि बालेनले आफ्नो थर स्वत परिवर्तन गरेर नागरिकतामा झुटो विवरण पेश गरेका छन्। उजुरी अनुसार बालेनले 2063 पुस 6 गते महोत्तरी जिल्लाबाट लिएको नागरिकतामा पातलो स सहितको शाह थर भएको थियो। तर काठमाडौँको मेयर भएपछि 2079 असार 19 गते लिएको नागरिकताको प्रतिलिपिमा आफ्नो थर मोटो स सहितको शाह बनाएका थिए।
दुनियाँमा कुनै तागत छ युवराज सफललाई खोरमा हालेर देखा। सेना परिचालन गर्नुपर्छ यहाँ युवराज सफललाई समाउनको लागि। प्रधानमन्त्री, राष्ट्रपति, तपाईँको प्रधान न्यायाधीश, सेना प्रमुख, पुलिस प्रमुखले बसेर मात्रै बैठक गरेपछि सर्वसम्मतले युवराज सफललाई पक्राउ गर्न सक्छ।
यो हाइटमा पुग्यो युवराज सफल।
युवराज सफललाई त्यस्तै पऱ्यो भने इन्टरनेसनल बैठक बस्नुपर्ने हुन्छ।
कलौटेलाई हाम्रो चेतावनी छ होइन। अब कलौटेलाई यो भाडाको टट्टु कहाँबाट परिचालित भएको हो? यो नेपाली काङ्ग्रेस एमाले माओवादीबाट परिचालित भएको यो कलौटेलाई अब आइन्दा औँला ठडाउँछ भने त्यसलाई जहाँ भेट्यो ती ठोप गोद्ने हो। ल त्यही हो।
हात धोएर रवि लामिछानेको पछाडि लागेका युवराज सफलले चाहिँ यति बेला बालेन शाह विरुद्ध चाहिँ उनको नागरिकता रद्द गर्नको लागि चाहिँ गृह मन्त्रालयमा उनले उजुरी दर्ता गराएका छन्। पछिल्लो समय रवि लामिछानेको नागरिकता विवादलाई लिएर सामाजिक सञ्जाल नै तरङ्गित भएको थियो। यति बेला भने बालेन शाहमाथि उनी खनिएका छन्। तपाईहरू चाहिँ यो विषयमा के भन्न चाहनुहुन्छ अवश्य पनि कमेन्ट गर्नुहोला।
नमस्कार, म तपाईहरुको बीचमा विशेष खबर लिएर आएको छु। काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन्द्र शाहको नागरिकता किर्ते सम्बन्धी गृह मन्त्रालयमा उजुरी दर्ता भएको छ। पछिल्लो समयमा बालेन्द्र शाहको नागरिकता किर्ते विषयमा प्रहरीमा पनि जाहेरी परेको र दर्ता भएको, सिडिओ कार्यालयमा पनि भएको भन्ने हल्ला आइरहेको थियो। राष्ट्रिय मिडियाहरूले पनि यो विषयमा लेख्नु भएको थियो। तर प्रहरीले यहाँ कुनै पनि जाहेरी आएको छैन भन्ने कुरा गरेको र सिडिओ कार्यालयमा पनि दर्ता भएको छैन भन्ने केही मिडियामा आएकोले बालेन्द्र शाहको नागरिकता किर्ते सम्बन्धमा गृह मन्त्रालयमा आज मिति 2082 11/8 गतेका दिन 5427 दर्ता नम्बर रहेर उजुरी दर्ता भएको छ। यो उजुरीमा लेखिएको बेहोरा म सुनाउन चाहन्छु। श्रीमान सचिवज्यू, गृह मन्त्रालय, सिंहदरबार, काठमाडौँ। विषय: आफूखुसी थर परिवर्तन गर्ने बालेन्द्र शाहलाई नागरिकता ऐन बमोजिम आवश्यक कारबाही गरी सो नागरिकता रद्द गरी पाऊँ। महोदय, उपरोक्त सम्बन्धमा यो जानकारी गराउन चाहन्छु कि काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन्द्र शाहले मिति 2063 पौष 6 गतेका दिन जिल्ला प्रशासन कार्यालय महोत्तरीबाट 5192 नम्बरको रहेको वंशजको नागरिकता लिएको निजको नागरिकतामा थर शाह उल्लेख गरिएको, तर निजले काठमाडौँ महानगरपालिकाको मेयर भएपछि जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट मिति 2079 असार 19 गतेका दिन नागरिकताको प्रतिलिपि लिँदा भने आफ्नो थरमा शाह उल्लेख गरेको देखियो। निज बालेन्द्र शाहले झुठो विवरण थर परिवर्तन गरी नागरिकताको प्रतिलिपि लिएर नागरिकता ऐन 2063 सम्बन्धी कसुर गरेकोले निजलाई नागरिकता ऐन सम्बन्धी हदैसम्मको कारबाही गर्न प्रस्तुत निवेदन पेश गरेको छु। नेपाल नागरिकता ऐन 2063 को दफा 12 मा कुनै पनि नेपाली नागरिकले झुटो विवरण दिई नेपाली नागरिकताको प्रमाणपत्र लिएको प्रमाणित हुन आए तोकिएको अधिकारीले त्यस्तो नागरिकता रद्द गर्नेछ भन्ने कानुनी व्यवस्था गरेको छ। कुनै पनि नेपाली नागरिकले तथ्य र कारणसहित आफ्नो थर परिवर्तन गर्न चाहेको खण्डमा नेपाल नागरिकता ऐन 2063 को दफा 17 सोही अनुसारको कानुन व्यवस्था गरेको छ। अत बालेन्द्र शाहले आफ्नो थर परिवर्तन गर्न चाहेको खण्डमा आवश्यक कानुनी प्रक्रिया पूरा गरी सम्बन्धित निकायमा निवेदन दिएर थर परिवर्तन गर्न पाउने कानुनी व्यवस्था छ। तर निजले नागरिकता ऐनको दफा 17 को प्रक्रिया पूरा गरी वा नगरी कसरी आफ्नो थर परिवर्तन गरेका हुन् सो बारेमा आवश्यक अनुसन्धान गर्न आवश्यक देखिन्छ। अत निज बालेन्द्र शाहले मिति 2079 असार 19 गतेका दिन नागरिकता प्रतिलिपि लिँदा जिल्ला प्रशासन कार्यालय काठमाडौँमा पेश गरेका सकल फाइल उप समेत अनुसन्धान समेत गर्नुपर्ने हुँदा निजले पेश गरेका आवश्यक कागजात गृह मन्त्रालयमा झिकाई आवश्यक अनुसन्धान गरी निज विपक्षी बालेन्द्र शाहले लिएको झुटो विवरणको नागरिकता रद्द गरी निजलाई नेपाल नागरिकता ऐन 2063 बमोजिमको हदैसम्मको कारबाही गर्न माग गर्दै प्रस्तुत उजुरी पेश गरेको छु। अत निज बालेन शाहलाई तत्काल पक्राउ गरी निजको नागरिकता रद्द गर्न र निजलाई 5 वर्षसम्म कैद र रु 1 लाख जरिवाना वा दुवै सजाय गर्न यसै निवेदन मार्फत अनुरोध गर्न चाहन्छु। निवेदक युवराज सफल, काठमाडौँ। तपाईले सुन्नुभयो, बालेन शाहका विरुद्धमा नागरिकता किर्ते सम्बन्धी उजुरी औपचारिक रूपमा चाहिँ दर्ता भइसकेको छ। यदि यो जाहेरी उप प्रहरीले तत्काल कारवाही अगाडि बढाउँदैन, गृह मन्त्रालयले तत्काल कारवाही अगाडि बढाउँदैन भने युवराज सफल सर्वोच्च अदालतमा गएर भए पनि बालेन शाह लुसिफरलाई तह लगाएर छोड्छ। मैले एक हप्ताको टाइम दिएको छु, बढीमा एक हप्ताको टाइम छ। यो बीचमा अनुसन्धान गरेन भने युवराज सफल न्यायको लागि सर्वोच्च अदालतसम्म जान्छ र सर्वोच्च अदालतमा लुसिफरको नागरिकताका विषयमा बहस हुनेछ। धन्यवाद, नमस्कार।
के हो यस्तो भन्नुभएको छ? यो चाहिँ पुदिना हो अनि पुदिना सरसफाई नगर्नुको नतिजा हो। कुहिएर भुइँमै झरेछ अनि त सुहागरात मनाउने सुनौलो अवसर नै गुमेछ। तपाईहरुको पनि प्राइभेट पार्ट, अन्डर आर्म्सहरू, काखी, कुइना, घुँडा जतासुकै फोहोर कालो मैलो जमेर बसेको छ भने यो क्रिम अर्डर गरेर लगाउन सक्नुहुन्छ। लगाएको केही दिनमै तपाईको प्राइभेट पार्ट, अन्डर आर्म्सहरू सबै सेतो गोरो चम्किलो राम्रो हुन्छ। स्क्रिनमा नम्बर छ, कल गर्नुहोस्। नेपालभरि फ्री डेलिभरीको व्यवस्था रहेको छ।